थोरैबाट लगानी गरेर बिस्तारै बिस्तारै गर्दै गयो भने अकबरेले करोडपति बनाउँछ।
यसले करोडपति हुन बेर लाग्दैन, तर गर्नु चाहिँ पर्यो।
दाइलाई नि बनायो नि करोडपति होइन?
अब 1-1.5 करोड त गाह्रो छैन नि सर, गाह्रो छैन।
त्यही त नि,
यस्तो त के सुनभन्दा राम्रो चिज हो यो।
हो। अकबरे खेती गरेर करोडभन्दा बढीको सम्पत्ति जोड्न पनि सफल हुनुभएको छ।
गर्न सक्ने मान्छेले कमाउँछ, गाह्रो छैन, टाढो छैन क्या पैसा, यहीँ छ पैसा।
कमाउँछ कमाउँछ हो नि।
विदेश जानु पर्दैन, अमेरिका धेरै पैसा कमाउन गएको छ, तर त्यहाँ 18 घन्टा काम गर्छ अरे भन्ने सुनेको, कोरिया गएको छ 14 घन्टा काम गर्छ अरे भन्ने सुनेको। तर यहाँ मात्रै व्यवस्थापन मिलाएन 4 घन्टा काम गर्दाखेरि 20 रोपनी जग्गामा अकबरे खोर्सानी मनग्ग उत्पादन गर्न सकिन्छ। र 20 रोपनी खेती जग्गामा खेती गर्ने भने 50-60 लाख उसको कहीँ खेरो जाँदैन, वर्षमा कहीँ खेरो जाँदैन।
वर्षमा
अनि अमेरिकाले त अमेरिका जाने मान्छेले 50-60 लाख त कमाउँदैन।
श्रीमान श्रीमती मिलेर अकबरे खेती गर्नुभएको छ। निकै मेहनत गर्नुहुन्छ र पो अकबरे खेतीमा उहाँहरू सफल हुनुभएको छ।
यो कृषि पेसा राम्ररी गर्ने हो भने अहिले सामान्य डिप्लोमा गर्ने मान्छेले 25-30 हजार महिनाको जागिर खान्छ, तर हामी दुईजना परिवार छौँ, हामी बसी बसी 45-50 हजार एकजना बराबर हाम्रो बस्छ मासिक रूपमा, दुईजनाको लगभग 1 लाख रुपियाँ हाम्रो मासिक कमाइ हुन्छ, यो सबै कमाइ गरिसक्दा।
हो।
त्यो भइसकेपछि चाहिँ यसलाई के भन्नु खोज्यो भने कृषि पेसामा यति राम्रो अवस्था छ, यति राम्रो चाहिँ सम्भावना छ, साँच्चै र अकबरे खोर्सानी मजाले खेती गर्ने भने नेपाललाई परिवर्तन गर्न गाह्रो छैन। अकबरे खोर्सानीले नै नेपाल परिवर्तन हुन्छ, नेपालको एउटा मुख्य आयस्रोतको बाटो अकबरे नै हुनसक्छ।
गरिबीले अकबरे खेतीसँगको साइनो गाँस्यो र अकबरे खेतीले गरिबीलाई निमिट्यान्न पार्न सफल पनि भयो। खास केले पो तानेको थियो दाइ तपाईँलाई अकबरे खेतीतर्फ किन आकर्षण बढ्यो होला त्यो?
पहिले त गरिबीले तानेको छ मलाई, आफ्नो परिवारलाई राम्रो सञ्चालन गर्नको लागि निमित्त चाहिँ आर्थिक कमजोरी हुन्छ, तब सबैको हेपाइ खाइँदो रहेछ। त्यो हेपाइको कारण चाहिँ त्यसको चोट चाहिँ यो अकबरेमा गएर ठोकिँदाखेरि अकबरेले राम्रै गरेछ सर।
तपाईँको भूगोल अनुकूल छ भने अकबरे खेती गर्नुहोस् र मनज्ञ रूपमा पैसा कमाउन सक्नुहुनेछ भन्ने सन्देशसहितको यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला।
एक बोटामा 50 देखि 55 रुपियाँ पर्छ एक झ्याङमा लगानी पर्छ भने।
लगानी
अब आम्दानीको कुरा गरौँला होइन, एभरेजमा 1.5 किलो फल्छ। एभरेजमा पनि 300 राख्दा पनि 300 रुपियाँ राख्दा 450 रुपियाँ भयो। एक बोटमा 400 रुपियाँ नाफा हुन्छ सर, एक बोट खर्च काटेर पनि।
50-60 रुपियाँ खर्च,
त्यो 50 रुपियाँ खर्च भने चाहिँ यस्तो हो, हामी घुम्ने कुर्सीमा बसेर मल बिउ सबै खरिद गरेर होइन, त्यस पछाडि चाहिँ सबै जनश्रम लगाएर गर्दाखेरि 50 देखि 60 रुपियाँ लगानी हुने एक बोटमा, त्योभन्दा बढी हुँदैन।
तर आफै खटियो भने अकबरे खुर्सानीको व्यावसायिक रूपमा खेती गरेर कसरी पैसा कमाउन सकिन्छ भन्ने आइडियासहितको यो भिडियोलाई धेरैभन्दा धेरै किसान माझ पुर्याउनको लागि कृपया धेरै सेयर पनि गरिदिनु होला, भिडियोलाई लाइक पनि तपाईँले गरिदिनु होला।
त आफै खटे त्यो पनि बस्ने भयो। हामीले कम्तीमा 500 बोटभन्दा कम्ती नरोपौँ। 500 बोट रोप्यो भने पनि धेरैमा धेरै हामीलाई खर्च भनेको चाहिँ 20-25 हजार रुपियाँ आउँछ। 20-25 हजार खर्च आउँदाखेरि त्यसले चाहिँ 1 किलो मात्रै फलेन भने 5 क्विन्टल हुने भयो नि त। 5 क्विन्टल हुने भयो, 250 250 रुपियाँको दामले बेच्दा पनि 250को दामले बेच्दा नि त निकै माथि पुग्ने भयो। त्यो भएपछि उसले त्यो एउटा त्यो दिन त्यो चाहिँ पाठशालाको रूपमा लिने भयो 500 बिरुवाले। त्यस पछाडि चाहिँ बढाउँदै बढाउँदै 4-5 हजार बिरुवा रोप्दा पनि हुन्छ,
हो, त्यसपछि आफ्नो माटोमा हुँदो रहेछ, सफल हुँदो रहेछ भने बढाउन सकिने भयो, नसकिने रहेछ भने छोड्दा पनि भयो, डुबे पनि त्यही 20-25 हजार नै डुब्ने भयो होइन?
बढाउन ओ छोड्दा पनि भयो, डुब्ने भयो। हजुर हजुर,
एकैचोटि धेरै लाखौँ रुपियाँ त डुब्ने भएन होइन?
कमाउने भएन। हजुर हजुर, होस् होस्
आजभन्दा 25 वर्ष अगाडि गरिबीले थिचिएको अवस्थामा मदन राई दाईले इलामको सूर्योदय नगरपालिका वडा नम्बर 12 8 घरेमा व्यावसायिक रूपमा अकबरे खेती गर्न थाल्नुभयो। त्यो गरिबीले अकबरेसँगको सम्बन्ध जोडायो, अकबरेले गरिबी तोड्न सक्यो।
हजुर, मजाले। त्यतिखेर जुन बेला चाहिँ 25 वर्ष अगाडि चाहिँ मैले इष्टमित्रकोमा नै भन्नुपर्छ, छरछिमेकमा काम गएर चाहिँ मेलो गरेर लिएर चाहिँ खुवाउनु पर्थ्यो परिवारलाई। अब 30 रोपनी जति जग्गा त खरिद गरेकै हो, मैले पहिल्यै गरिसकेको छु। 30 रोपनी जग्गा खरिद गरिसकेपछि अहिले बिचमा चाहिँ के गरिस् भनेर चाहिँ प्रश्न आउँदाखेरि मैले 30 रोपनी जग्गालाई चाहिँ अव्यवस्थापन गर्दैछु।
7-8 रोपनी क्षेत्रफलमा अकबरेको व्यावसायिक खेती गर्दाखेरि उहाँले अहिले वार्षिक रूपमा 25 देखि 30 लाख रुपियाँसम्मको कारोबार गर्न पनि सफल हुनुभएको छ। वार्षिक कति जतिको कारोबार गर्नुहुन्छ दाइ, राम्रो भयो भने यति क्षेत्रफलमा यति अकबरे खेती गर्दा?
मैले 10,000 अकबरे रोप्दाखेरि मैले बिउ पनि बेच्छु होइन, फल पनि बेच्छु र मैले यस बिउ निकाल्दाखेरि निस्केको बोक्राको अचार पनि बेच्छु। सालाखाला राम्रो भएकोलाई 25 लाख जतिको बेच्छु, नभएको साल नभए पनि 10 लाख चाहिँ हराउँदैन, कहिल्यै हराउँदैन, भएन भने हराउँदैन, हराउँदैन।
कति भएन भन्दा पनि 10 लाख चाहिँ हराउँदैन, नत्र भएको बेलामा 20-25 लाख।
25-30 लाखसम्मको बेच्छु सर म।
तपाईँ व्यावसायिक रूपमा अकबरे खेती गर्न चाहनुहुन्छ भने मदन राई दाईलाई सम्पर्क गर्नुहोला। अकबरे खेती गर्दै गर्दाखेरि के के कुरामा ध्यान दिनुपर्दछ, कसरी अकबरे खेती गर्ने, यसको बजार व्यवस्थापन कसरी गर्ने, बजारका विकल्पहरू के हुन सक्छन् भन्ने बारेमा उहाँले 25 वर्षसम्म सङ्घाल्नु भएको अनुभव तपाईँको लागि निकै फलदायी हुन सक्दछ।
बेलुकातिर चाहिँ मिलाएर फोन गर्नु अनुरोध गर्दै होइन, मेरो चाहिँ 9842672484 एउटा नम्बर भयो भने अर्को मेरो घरको नम्बर चाहिँ 027555103 मा चाहिँ सम्पर्क गर्नुभयो भने म बेलुका जहिले पनि गर्छु। र त्यस पछाडि मलाई लामो समयसम्म चाहिँ फोन आइरहेको थियो रहेछ भने म विकल्प यताबाट गर्छु, तपाईँले उठाइदिनु भए भइहाल्छ। त्यस पछाडि तपाईँको आएको समस्याहरू मैले सक्दो किसान स्तरबाट म समाधान गर्ने पक्षमा पुग्छु।
दर्शकवृन्द, आज हामी अकबरे खुर्सानी रोपेर करोडपति बन्न सफल हुनुभएको एकजना सफल किसान मदन राईलाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
मलाई अमेरिकाको लागि चाहिँ यो गए साल अकबरे खोर्सानीको 4 किलो बिया माग्नुभयो अमेरिकामा। 4 किलो बिउ माग्नु हुँदाखेरि मैले धेरैतिर गुहारेँ तर पठाउन सकिनँ, किनभने त्यो मैले पठाउन सकिराखेको भए त्यहाँबाट विदेशबाट डलर आउँथ्यो, डलर आएपछि देशलाई पनि हुन्थ्यो, देशलाई आउँथ्यो, आउने थोरै मलाई आउने र होइन नि।
हो नि, त्यो त देशलाई आउने हो नि, मदन राईलाई आउने हो र नि।
त्यो भएपछि यस्तो कुराहरूमा अलि नीतिमा चाहिँ परिणत गरिदिनु पर्यो। धेरै समस्याहरू देखिरहेको छ सर यो सरकार पक्षबाटै भन्नुपर्छ है अलिकति।
जति गर्नुभएको छ यो 20-25 वर्षको उमेरमा जति सफलता हासिल गर्नुभयो त्यो आफैले सङ्घर्ष गरेर हो, हैन?
वास्तवमै हो सर।
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। व्यावसायिक रूपमा अकबरे खेती कसरी गर्ने, कसरी सफल हुन सकिन्छ भन्ने बारेमा चाहिँ आज हामी उहाँसँग गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल दाजु नमस्कार, अकबरे नमस्कार।
नमस्ते। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर एकदम आरामै सर।
कति 2-2.5 वर्ष भयो होला नि
अझ झन्डै 4 वर्ष लाग्यो होला सर तपाईँ हामी भेट भएको।
है?
हजुर
हो, लामो समय।
हजुर हो,
हामीले भिडियो खिच्नु पनि छोडेको छैन, दाइले अकबरे रोप्नु पनि छोड्नु भएको छैन।
तपाईँ हाम्रो यो दिनचर्या नै यसमै छ नि सर।
ठिक ठिक। कति वर्ष पो पुग्यो दाइ अकबरे खेती गर्न थाल्नु भयो तपाईँले?
मैले त व्यावसायिक रूपमा त खेती गर्न थालेको त 23 वर्ष भइसक्यो नि सर।
अकबरे खुर्सानी लगाउने राम्रो सिजन चाहिँ कुन हो दाइ, कहिले लगाउनु पर्ने हुन्छ?
यो पनि एउटा अकबरे व्यवसायीलाई मुख्य प्रश्नै हो। हामी के भन्छौँ भने सबैले भन्छ भदौ असोजमा ब्याड राख्नु भन्छ। भदौ असोजमा ब्याड राखेर चाहिँ फागुन चैतको अन्त्यतिर रोप्नु भन्छ। तर हामी यसमा अलिकति यो किसान स्तरबाट हामीले चाहिँ अनुभव गरेकोले गर्दा हामी त्यसो नगरौँ भन्छौँ। म चाहिँ के भन्छु भने यदि हामीले चाहिँ अकबरे लगाउनै छ भने बारी अगाडि तयारी गर्नु केही फरक पर्नेवाला छैन, तर हाम्रो बजारमा कुन समयमा चाहिँ अकबरेको दाम राम्रो हुन्छ त्योलाई चाहिँ पहिला हामीले चाहिँ याद गरेर त्यसको 200 दिन अगाडि चाहिँ हामीले ब्याड भुइँमा झार्यौँ भने चाहिँ 200 दिन पछाडि ठ्याक्कै बजार भाउ आएको बेला के अरे भाउ चाहिँ माथि भएको बेला अकबरे चाहिँ हामी उत्पादन गरेर बेच्न सक्छौँ। र त्यो बेला चाहिँ हामीले गर्नु पर्यो। यस पछाडि अब खेतीकैतर्फ अलिकति लानु मन लाग्यो। हामीले ब्याड चाहिँ अलिकति बिउ खोज्दाखेरि बजारमा गएर पसलेले थुपारेको बिउलाई एउटा एउटा छानेर ल्याउने होइन, बरु महँगो परोस् केही फरक पर्दैन, बिउै त हो, महँगो परे पनि जति बिउ नस्ला सुधारित बिउ हामीले ल्याउन सक्यो त्यति बढी उत्पादन हुने हो। यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने बिउ जसले रोप्नु भएको छ सकिन्छ भने यहाँबाट नलानुहोस्, मेरोबाट नलानुहोस्, लानुहोस् भन्दैन, किनभने यहाँको मौसमसँग तपाईँले लानुभएको मौसमसँग नमिल्न सक्छ।
हो नि।
तपाईँकै क्षेत्रमा भएको त्यही स्थानीय ठाउँमा फल्दै गरेको फलबाट चाहिँ बगानमा पसेर त्यस पछाडि एक दुई बोट तपाईँ किन्नुहोस्, बोटै किन्नुहोस्, सिधै भित्र पसेर बोट किन्नुहोस्। बोट 1000 रुपियाँ किलो परोस्, ए 1000 रुपियाँ गोटा परोस्, तर त्यसले 250 ग्राम मात्रै फल फले पनि तपाईँले बिउ राम्रो चयन गर्नुहुन्छ। त्यसबाट बिउ लगेर चाहिँ निकाल्नुहोस्। पहिला चाहिँ के गर्नुहोस् भने बिउ तपाईँले फलिरहन्छ, पाकिरहन्छ, टिपिरहनुहोस्। फल पाकेपछि टिपेर चाहिँ 7-10 दिन चाहिँ तपाईँले टिपेको फल चाहिँ अलिक घाम नलाग्ने, भुइँ नछुने ठाउँमा चाहिँ राख्नुहोस्। 7-10 दिनभित्र चाहिँ पछाडि त्यही बिउ गलेर अलि लपक्क भएको हुन्छ, भित्रको त मेरुदण्डबाट चाहिँ बिहा छुट्टिने बेला भइसकेको हुन्छ। र त्यो 10 दिन राख्दाखेरि चाहिँ यदि फलमा रोग लागेको थियो भने त्यो फल सडिन थालेको हुन्छ, त्यो चाहिँ बिउै तयार नगर्नु होला, ध्यान त्यो फ्याँकिदिनु होला।
त्यो ध्यानै नदिनु,
अनि त्यस पछाडि हामीले बिउलाई चाहिँ त्यो निकालिसकेको बियालाई चाहिँ मिची मिचिकन 5 मिनटसम्म चाहिँ पिरो जाने गरी धुनुपर्छ।
ए।
धोइएन भने चाहिँ त्यो बोक्रामा भएको अनि त्यस फलमा भएको त्यो पिरोपनमा भएको चाहिँ रोग चाहिँ सबै बियामा सर्ने भयो। एउटा कुरो। अर्को कुरो के हुने भयो भने त्यो बियाबाट बिउ उम्रिने ठाउँमा चाहिँ अलिकति खाली ठाउँ हुन्छ, यसरी त्यो खाली ठाउँ हुन्छ। त्यो खाली ठाउँमा चाहिँ क्याम्बियम भन्ने चाहिँ गुलियो पदार्थ बसेको हुन्छ। त्यो गुलियो पदार्थको कारणले चाहिँ अकबरे पलाउँदैन, त्यो उम्रिँदैन, त्यो उमार शक्ति नष्ट भएछ।
ए, उम्रिँदैन,
नत्र त प्रशस्त उम्रिन्थ्यो भने त बजारमा खोर्सानी कति बेचिरहेको हुन्छ, कुहेर फ्याँकिरहेको हुन्छ, बजारै खोर्सानी हुनुपर्ने, नहुने कारण त त्यो हो।
अनि त्यही त।
त्यो त्यो मेची मेची धुनुहोस्। त्यस पछाडि अन्तिममा तपाईँको बिरुवा बिउ त्यतिखेर 5 ग्राम फुल खरानी लाएर चाहिँ अन्तिममा धुनुहोस् मजाले। त्यस पछाडि चाहिँ ओझेलमा सुकाएर चाहिँ राख्नुहोस्। र जहिले तपाईँलाई चाहिँ तपाईँको बजार अब मेरो चाहिँ 200 दिन अगाडि चाहिँ 200 दिन पछाडि बजार चाहिँ राम्रो अकबरेको लागि छ भनेर सोच्नुहुन्छ, थाहा पाउनुहुन्छ, तब चाहिँ तपाईँले ब्याड तयार गर्नुहोस्। ब्याड तयार गर्नको लागि चाहिँ हामीले जुन ठाउँमा चाहिँ सोलानेसी परिवार जस्तै भन्टा भयो, अघिल्लो साल भन्टा भयो, त्यस पछाडि टमाटर भयो, अकबरे खोर्सानीहरू कुनै पनि आलु नलगाएको ठाउँमा चयन गर्नुलाई ठाउँ, त्यो चयन गरिसक्नुपछि त्यो ठाउँमा चाहिँ तपाईँले अनि ब्याड झार्नुभन्दा 22-25 दिन अगाडि चाहिँ त्यसको कम्तीमा पनि 10 मिलिमिटरको माथिल्लो सतह चाहिँ खनेर फ्याँकिदिनु होला, माटो फ्याँकिदिनु होला।
माटोको।
त्यस पछाडि माटो मजाले चाहिँ खनेर चाहिँ चिसोपन बनाएर चाहिँ कम्तीमा 8 मेसको प्लास्टिकले टन्न छोपेर 20-22 दिन राखिदिनु होला। र 20-22 दिन पछाडि चाहिँ पाकेको गोबर मलहरू प्रयोग गरेर चाहिँ ब्याड झारिदिनु होला। र ब्याड झारिदिनु भएपछि त्यो ब्याड झार्नुभन्दा अब 24 घन्टा अगाडि हामीले ब्याड भुइँमा झार्छौँ भने, 24 घन्टा अगाडि ब्याड चाहिँ भुइँमा झार्छौँ भने हामीले 24 घन्टा पछाडि झार्छौँ भने 24 घन्टा अगाडि चाहिँ कम्तीमा पनि 1 लिटर पानीमा 2 ml, 2 थोपा, 1 लिटर पानीमा 2 थोपा HB 101 पानीमा लगाएर त्यो बिया चाहिँ 12 घन्टा डुबाइदिनु होला।
ए।
12 घन्टा डुबाइसकेपछि 12 घन्टा पछाडि चाहिँ त्यसलाई तैराएर चाहिँ घाम नलाग्ने ठाउँमा चाहिँ राखिदिनु होला। त्यस पछाडि बिया चाहिँ भुइँमा झारिदिनु होला, त्यसलाई छोपिदिनु होला। अनि त्यो छोपेर चाहिँ हट ब्याग्स बनाइदिनु होला। चारैतिरबाट चाहिँ भित्रको तातो बाहिर नजाओस्, बाहिरको तातो भित्र बाहिरको चिसो भित्र नजाओस् गरेर चाहिँ गरिदिनु भने 18 दिनमादेखि 22 दिनमा बिरुवा सबै पलाउँछ।
एयर लक गरेर।
सबै पलाइसकेपछि चाहिँ तपाईँले यदि बिरुवा अब राम्रो निकाल्छु भन्नुहुन्छ भने 45 दिनको बिरुवा चाहिँ 5 पातको हुन्छ, त्यो चाहिँ पोलीमा सार्नु होला। पोलीमा सारेर चाहिँ पोलीमा यदि सार्नुहुन्छ भने पोलीमा सारेको होइन, बिरुवा चाहिँ भुइँमा झारेको 120 दिनसम्ममा बारीमा सारिसक्नु होला। यदि पोलीमा तपाईँ लाउनुहुन्न, सिधै भुइँ बिहार चाहिँ उख्लेर लगेर रोप्छु भन्नुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ 75देखि 80 दिनको बिरुवा चाहिँ लगिसक्नु होला। त्यो भएपछि मात्रै राम्ररी उत्पादन दिन सक्छ।
अब त्यसपछि अब मल्चिङमा रोप्ने कि ड्याङ बनाएर रोप्ने कि कसरी रोप्ने सजिलोको हिसाबले?
मल्चिङको कुरा यहाँ आयो। मल्चिङ अब हामीले सबै खेतीको लागि चाहिँ कम्तीमा पनि एक रोपनी धेरै मल लाउँदा धेरै फल्ने होइन, सबै मिलाएर लाउन सक्नु पऱ्यो हामीले। एक रोपनी जग्गामा पाकेको मल छ भने, एकदम पाकेको मल छ भने 30 डोको अथवा 30 डोको अथवा चाहिँ 15 क्विन्टल जति मात्रै लगाउनु होला, 40 मन जति मात्रै, 30 डोको 40 मन जति मात्रै लगाउनु होला एक रोपनी जग्गामा। तर पाकेको मल, काँचो मल लगाउँदाखेरि त्यहाँ पनि रोग हुन्छ।
रोगको जीवाणु हुन्छ, बारीमा सारेपछि चाहिँ अब आखिरमा बारीमा नै माटोमै फैलिने भयो।
हो नि। हो।
अनि त्यसलाई चाहिँ 30 डोको जति 15 क्विन्टल जति मललाई चाहिँ बारीमा फिजाउनु होला, बारीमा लानु होला होइन। अन्तिम जोताइमा बारीमा लानु होला। लगिसकेपछि त्यसमा चाहिँ एक रोपनी जग्गामा यदि तपाईँको अघिल्लो खेतीमा चाहिँ फेदमा सागमा त्यसपछि काउलीमा बन्दामा तल गाँठो फल्छ भने निमको पिना निम त्यसको तेल ननिकालेको 20 देखि 25 किलो लाउनु होला। यदि त्यो काउलीमा सागमा तल गाँठो फल्दैन भने चाहिँ 18 किलोसम्म लाउँदा भयो। तर पिना, निमको पिना, यो तोरीको पिना लाउनुहुन्छ भने 30 देखि 40 किलो लाउनु होला, त्यति लगाउँदा पनि भयो।
पिना। निमको।
अनि त्यस पछाडि हामीले सूक्ष्म खाद्य तत्त्वहरू पनि माटोमा लगाउँदा भयो। त्यस पछाडि प्राङ्गारिक खेती गर्छौँ भने हामीले टाइकोडर्मा भिरिडी एक रोपनीमा चाहिँ कम्तीमा पनि 3 किलो 4 किलो लाउनु होला। यो सबै लगाइसकेपछि अन्तिम जोताइ गर्नु भएर चाहिँ हल्का चिस्यान बनाएर चाहिँ कम्तीमा पनि पानी नजाम्ने गरी चाहिँ ड्याङ बनाएर चाहिँ 22-25 दिन चाहिँ मल्चिङ प्लास्टिकले छोपिदिनु होला। छोपिदिइसक्नु भएपछि चाहिँ बल्ल 22-25 दिन पछाडि चाहिँ प्वाल पार्नु होला।
ए अँ।
प्वाल पार्दाखेरि चाहिँ फेरि प्वाल पारेपछि किनभने हामीले बिउमा जसरी चाहिँ बिउ उपचार गरेको हुन्छौँ, जसै प्लास्टिकले चाहिँ 20-22 दिन हामी छोप्छौँ, त्यसरी नै त्यो चाहिँ हामीले माटो निर्मूलीकरण गरेको, माटोलाई शुद्ध शुद्धि बनाएको, त्यहाँको जीवाणुमा रहित बनाएको, त्यसरी नै 20-22 दिन चाहिँ हामीले मल्चिङ प्लास्टिकले चाहिँ माटो छोपिदिने हो भने, प्वाल नपार्ने हो भने त्यहाँको धेरै हदसम्म 45 देखि 50% रोग चाहिँ निराकरण हुन्छ, त्यहाँ निराकरण हुन्छ।
हो।
अब त्यस पछाडि हामीले रोप्नु 20-22 दिन 25 दिन नागिसकेपछि रोप्नु हामीले विचार गऱ्यौँ भने हामीले प्वाल पार्दै नरोप्नु होला, त्यहाँ एकदम तातो हुन्छ। प्वाल पारेको 24 घन्टापछि मात्रै बिरुवा रोप्नु होला।
ए
बिरुवा रोप्दाखेरि एउटा किसानको हाम्रो समस्या के देखिरहेको छ भने बिरुवा रोप्दा चाहिँ खप्लाके खन्ने, त्यसै सट्टै राख्ने अनि यसो गरिदिने, त्यो नगर्नु होला।
हो, छिटछिट गर्ने।
त्यो भनेको चाहिँ कस्तो भने हामीले हाम्रो खुट्टा बाँधिदियौँ भने उता परतिर राखेको हामी चिज केही निकालेर राख्न सक्दैनौँ, सकिँदैनौँ।
सकिन्न, सकिन्न।
बिरुवाको हाम्रो हिँड्ने खुट्टा र समात्ने हात नै दुइटै बाँधियो भने चाहिँ पक्कै पनि हामीले केही खान सक्दैनौँ अनि ती मर्छौँ।
हो।
त्यसरी नै बिरुवाको जरा पोको पार्नु हुँदैन।
अँ।
बिरुवाको जरा चाहिँ हामीले जस्तो बिरुवा उखाल्दा भएको थियो त्यस्तरी माटोमा राखिदिनुपर्छ र हल्का थिचिदिनुपर्छ।
अँ।
हामीले मरिमरि थिच्ने बानी गरेको छौँ, त्यो पनि गर्नु भएन।
अँ।
हल्का थिचिदिएपछि थिचेर राखिदिनु होला र रोपेको कम्तीमा पनि 2-3 घन्टाभित्र चाहिँ टाइकोडर्मा पहिल्यै माटोमा लगाइरहेको हुन्छौँ होइन। हामीले HB 101 चाहिँ 1 लिटर पानीमा 1-2 थोपाको रेसियोमा चाहिँ रोपेको चाहिँ 3-4 घन्टाभित्र चाहिँ कम्तीमा पनि फेदमा ड्रेन्ज गरिदिनु होला। त्यसले चाहिँ के हुन्छ भने यो त्यसले चाहिँ दुःख परेको अवस्था हुन्छ उखालेको बेला, त्यो दुःख परेकोलाई चाहिँ सुखमा फेराइदिने वातावरण मिलाउँछ, त्यो गर्नु पर्यो।
ए।
त्यसो गर्दाखेरि चाहिँ राम्ररी चाहिँ अकबरे जाको खोर्सानीको बिरुवा जाग्छ। अकबरे खोर्सानी बिरुवा नजाग्नु कारण चाहिँ अहिले 2-3 वटा कुरा भनेको यसै कारणले नजगाएर चाहिँ रोपेको 45 देखि 50 दिनमा पनि अरट्ठ परेर बसिरहेको हुन्छ।
अँ।
तर हामीले यो अहिले सबै कार्य गरेर जहाँ गयौँ भने चाहिँ रोपेको 20-22 दिनमा चाहिँ हरियो फर्किसक्छ अकबरे।
अँ। अब सबै कुरा भिडियोमा भनेर साध्य पनि हुँदैन।
हुँदैन, हुँदैन।
यदि तपाईँलाई अकबरे खेती गर्न मन छ भने सकेसम्म दाईको घरमै आउनुहोस् होइन, फार्म नै घुम्नुहोस्, नत्र दाईलाई समय मिलाएर फोन गरेर मजाले बुझ्न सकिन्छ।
हजुर,
तपाईँको अहिले जति छ सबै यो अर्ग्यानिकै हो दाइ?
सबै अर्ग्यानिक हो।
विषादी रहितै हो?
अर्ग्यानिक भन्नु मिल्दैन, किनभने वरिपरि सबैतिर रसायन प्रयोग गरेपछि वातावरणै रसायन छ। त्यो कारणले मैले आफै जति सक्दो अर्ग्यानिक गरेको छु।
अँ।
अब सेमी अर्ग्यानिक भन्दा चाहिँ फरक पर्दैन।
अँ। तपाईँले चाहिँ रसायन युज गर्नुभएको छैन, अब बाहिरबाट छिमेकीले गरेको आएको चाहिँ अब आउँछ, त्यो रोक्न सकिँदैन।
मैले छैन गरेको छैन। हो, मैले साह्रै मेरो के छ भने बिरुवा यदि सकिन्जेल मैले महीहरूले होइन, गाईको दुधहरूले, त्यस पछाडि यो 1%को साबुनले, यिनीहरूले म कन्ट्रोल गर्ने हो, किरालाई कन्ट्रोल गर्ने हो। अन्तिममा केही गर्दा भएन भने चाहिँ आफैले नै बोरो मिश्रण बनाउँछु। तर बोरो मिश्रण कृषि चुना र निलो तुतोको पाक बनाएर लगाउँछु। अन्तिममा केही गर्दा भएन भने बारीमा छोडिदिन्छु, बगान बिक्रिन्छ, म छोडिदिन्छु, हेर्नै छोडिदिन्छु, म जबरजस्ती गर्दिनँ।
अँ।
तर अहिलेसम्मको अवस्थामा अब यो हेरिहाल्नु भएको छ, यो असार जेठ 20-22तिर रोपेको, यो पछाडिको जेठ 10-12तिर रोपेको अहिलेसम्म राम्रै छ नि, सम्भावना छ क्या अर्ग्यानिक तरिकाले पनि।
हो नि, ठिक छ। अर्ग्यानिकै तौर तरिकाले गर्दाखेरि पनि यतिको बिरुवा हुन्छ भने त राम्रो हो नि।
हो हो,
भेटनरीको बिल पनि त धेरै घट्छ नि त, होइन?
घट्छ घट्छ।
कम महँगो छ त भेटनरी।
अलिकति यहाँ फेरि जोड्न मन लाग्यो भेटनरीको आउँदाखेरि हामी भेटनरीको लागि चाहिँ हामी दुना गाई भएको छौँ किसान।
हो नि।
हामी के अन्धाधुन्दा गर्छौँ, फल्ना भेटनरी गएर चाहिँ मलाई मेरो अकबरे खोर्सानीको फुल झऱ्यो, मलाई फुल रोकिने दबाई दे भन्छौँ। हामी केही जानेको हुँदैन, उसले त जे पनि दिएर पठाउँछ, तर फुल के कारणले झर्दैछ, पत्ता के भएर चाहिँ कालो हुँदैछ, यो कुरा अब किन पोको भएर, यो कुरा चाहिँ एकदम हामीले आफैले जान्नु जरुर छ,
जे नि दिन्छ नि। हो नि। किन पोको पर्यो त्यो बुझ्नु पर्यो।
बुझ्नु पर्यो हजुर।
त्यो बुझ्ने भनेको पेसामा टिक्ने हो।
हो हो
एक वर्ष दुई वर्ष गरेर बुझिँदैन।
हो
यो गर्दै गइसकेपछि बुझ्दै गइन्छ, लड्दै गइन्छ, उठ्दै जाने हो, होइन त?
हो। त्यही त, यो पेसा गर्न थालेपछि यदि म गर्छु भनेर सोचेछ भने चाहिँ लगनशील हुनु पर्यो, मेहनत हुनु गर्नु पर्यो होइन। लगनशील, मेहनत र धैर्यता सबैभन्दा ठुलो व्यवसाय सफल हुनको चाहिँ मुख्य कारण चाहिँ ती यिनीहरू हो।
लगनशील हुने, धैर्य हुने र थोरैबाट लगानी गरेर बिस्तारै बिस्तारै गर्दै गयो भने अकबरेले करोडपति बनाउँछ।
यो त एकदम अहिलेसम्मको अवस्थामा चाहिँ अघि नै हामीले एक हालको रेकर्ड निकाल्यौँ। एक बोटमा चाहिँ 450 आम्दानी र लगानी काट्दा पनि 400 रुपियाँ आम्दानी भनेर त कमसेकम पनि एक वर्ग फिटमा आम्दानी भएको चिज हो नि त।
हो नि।
यस्तो त के सुनभन्दा राम्रो चिज हो यो।
हो।
अनि यसले करोडपति हुन बेर लाग्दैन, तर गर्नु चाहिँ पर्यो।
दाइलाई नि बनायो नि करोडपति, होइन?
जे होस्, करोडपति भन्दा पनि मैले जग्गा खरिद गरेको जग्गा अहिले मूल्याङ्कन गर्ने त त्यसरी त अहिले नै अब 5-6 लाख रुपियाँलाई, पहिला 5 लाखले माग्दै अहिले 6 लाखले माग्दैछ मेरो जग्गाहरू होइन।
त्यो मूल्याङ्कन गर्ने हो नि त। अनि
अब 1-1.5 करोड त गाह्रो छैन नि सर, गाह्रो छैन।
त्यही त नि,
अब 20-25 लाख रुपियाँ अकाबरेबाट कमाउनु भनेको ठुलो कुरो होइन, गर्न सक्ने मान्छेले कमाउँछ, गाह्रो छैन, टाढो छैन क्या, पैसा यहीँ छ पैसा।
कमाउँछ कमाउँछ, हो नि। यसरी घुमिरहेको छ, समाउने कुरो हो, होइन?
ओहो ओ यो पैसा चाहिँ, ओ पैसा चाहिँ आकाशमा उडेर आएकोलाई चाहिँ च्याप्पै समात्न सक्यो भने चाहिँ हो।
कसले कसरी समाउन सक्छ भन्ने कुरा हो। यसो यसो गर्ने हो, कोही यहाँबाट भाग्छ, कोही यताबाट भाग्छ।
अमेरिका जानु पर्दैन होइन सर, विदेश जानु पर्दैन। अमेरिका धेरै पैसा कमाउन गएको छ, तर त्यहाँ 18 घन्टा काम गर्छ अरे भन्ने सुनेको, कोरिया गएको छ 14 घन्टा काम गर्छ अरे भन्ने सुनेको। तर यहाँ मात्रै व्यवस्थापन मिलाएन 4 घन्टा काम गर्दाखेरि 20 रोपनी जग्गामा अकबरे खोर्सानी मनग्ग उत्पादन गर्न सकिन्छ र 20 रोपनी खेती जग्गामा खेती गर्ने भने 50-60 लाख उसको कहीँ खेरो जाँदैन, वर्षमा कहीँ खेरो जाँदैन।
वर्षमा
अनि अमेरिकाले त अमेरिका जाने मान्छेले 50-60 लाख त कमाउँदैन।
कमाउँछ,
त्यस पछाडि आफ्नै ठाउँमा गर्दा अर्को फाइदा के छ भने समाज कहिले पनि समाजलाई किन्न सकिँदैन, सामाजिक काम गर्न पाइयो, आफ्नो परिवारलाई राम्ररी सञ्चालन गरेर लान पाइयो, विभिन्न फाइदा चाहिँ आफ्नै देशमा गर्नुपर्छ, बाहिर जानु जरुर छैन सर।
हो नि। त्यही त नि।
यो भौतरिनु राम्रो होइन, लगनशील गर्नु चाहिँ हुन चाहिँ ठुलो कुरो हो सर।
अब अमेरिकामा गएर 50-60 लाख कमाए पनि त्यहाँ त फेरि नोकर भएर कमाउने हो नि।
नोकर यहाँबाट जति पढेर गए पनि उहाँ चाहिँ थालै माझ्नुपर्छ अरे भन्ने सुनेको, तर राम्रैले यहाँ त हो नि सर, किसान मालिक रहेछ नि सर, आफ्नो सम्पत्तिलाई आफै मालिक त को हुन्छ र?
यहाँ त मालिक हो, मालिक हो नि, हो नि,
अब यहाँ 1.5 लाख 2 लाख रुपियाँ कमाउँछ अरे भन्ने सुनिन्छ कर्मचारीले, हुन त ए यसो गर भनेको बेला गर्नुपर्छ, तर त आफ्नो मर्जी हो नि त सर।
हो नि।
त्यसले गर्दा कृषि पेसा धेरै राम्रो छ। कृषि पेसा चाहिँ अब अहिले अलिकति के भइरहेछ भने अलिक पढे लेखेको साथीहरूले पनि यसो खेती गर्न सुरु गर्नुभएकोले गर्दा हामी एउटा नपढ्ने मान्छे, हामी चाहिँ जबरजस्ती गर्ने मान्छेलाई पनि हौसलाको स्रोत बन्नु भएको छ क्या उहाँहरू।
हो, बिस्तारै अब चित्र चेन्ज हुँदैछ दाइ।
हो,
हो, पहिला चाहिँ अब नपढेको जताततै गरेर हन्डा ठक्कर खाएर अन्तिममा के गर्ने भन्दा खेती किसानी गर्ने भन्ने थियो भने अब अहिले चाहिँ तपाईँले भने जस्तै अमेरिका अस्ट्रेलिया छोडेर भए पनि आफ्नै ठाउँमा, यो त हरियो डलर हो नि त यिनीहरू, होइन?
वास्तवमै थियो सर। हो हो हो, हजुर
मजाले आफ्नै ठाउँमा गऱ्यो, परिवारसँग बस्यो,
हजुर,
आनन्द छ त यहाँ अनि साह्रो रमाइलो छ।
आनन्द, आफ्नै आनन्द छ सर,
अब हामीले कुराकानी गर्दै गर्दाखेरि पनि जति तपाईँले सम्भावना देख्नुहुन्छ मान्छेले त्यति सम्भावना देखिरहेको छैन। सबैले पासपोर्ट बनाएर एप्लाई गरेर बसेकै छ।
बसेकै छ।
त्यो उमेर समूहको मान्छे के जसले माटोसँग मुकाबिला गरेर पाखुरा बजारेर त्यो माटोबाट पैसा उब्जनी गर्नुपर्ने हो, त्यो मान्छे त खुट्टा उचालेरै बस्या, भिजा लगायो भने उडिहाल्छ।
हो
अब उमेर सकिसकेपछि 50 कटेपछि कृषि गर्छु भनेर त भएन नि, उमेरले साथै दिँदैन त कसरी हुन्छ र?
भएन।
के भन्न चाहनुहुन्छ त्यो युवालाई?
म जति बाहिर जान खोज्दै हुनुहुन्छ उहाँहरूलाई भन्दा पनि अझै अगाडि पछाडि सर्न चाहन्छु। हामी जससँग चाहिँ पैसा टन्न छ, लगानी पैसा लगानीकर्ताले नै अलिकति ध्यान दिनुपर्छ। लगानीकर्ताले के सोच्नु पर्यो भने यो युवालाई आफ्नै देशमा रोकेर चाहिँ मैले रोकेर चाहिँ देशमा नै अर्थतन्त्रलाई बलियो बनाउनुपर्छ भनेर सोचिदिनु पर्यो। किनभने हरेक विदेश जाने युवाहरूले चाहिँ आफ्नै गोजीको पैसा लिएर जानुभएको छैन, ऋण काट्नुभएको छ।
अनि
अब त्यो युवाहरूलाई चाहिँ जोसँग पैसा छ उसले चाहिँ विदेश जान्छु भन्दाखेरि डन्न पैसा निकालेर दिन्छ, त्यो कृषि कर्म गर्छु भन्दाखेरि पैसा एक रुपियाँ दिनुहुन्न।
दिन्छ, दिँदैन दिँदैन,
अब त्यो भएपछि त्यो अवस्थालाई परिवर्तन उहाँहरूले गरिदिनु भयो भने, अलिअलि पैसा भएको मान्छेले परिवर्तन सोचमा परिवर्तन गरिदिनु भने र कृषि कर्म गर्छु भनेर भन्नुहुन्छ भने उहाँलाई लगानी गरिदिनु भयो भने विदेश जाने अब जहिले तैँले चाहिँ म तँलाई पैसा दिन्छु तर विदेश जानेन, तँ आफ्नै स्वदेशमै व्यवसाय गर, केही गर भनेर चाहिँ त्यस्तोलाई मात्र दिन्छु भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति सोचाइमा परिवर्तन गरिदिनु भयो भने के हदसम्म विदेश जाने कम हुन्छ।
केही गर्नुपर्छ, कम हुन्छ,
त्यस पछाडि विदेश जाने साथीहरूलाई, अहिले राजधानी बनाउनु हुने साथीहरूलाई म के भन्छु भने तपाईँको बारी घुरेन बारी हेर्नुहोस्, सबै अहिले मल नभएर चाहिँ ढुङ्गा र माटो आधा ढुङ्गा आधा माटो भएको छ। किनभने मल भए कालो माटो हुन्छ होइन, माटो बढी हुन्छ, माटोको मात्रा बढी हुन्छ।
त्यही त।
सबै मल जति पखालेर गइसकेको छ, ढुङ्गा मात्रै निस्किएको छ। तपाईँ 24 घन्टामा 18 घन्टा विदेश जाने चक्करमा हुनुहुन्छ, 4 घन्टा सुत्नु, 4-5 घन्टा सुत्नुहुन्छ होइन। त्यसो गर्नु भएन। तपाईँले चाहिँ यही माटोमा केही फलाउँछु भनेर चाहिँ र केही हदसम्म स्थानीय यहीँको मान्छेलाई चाहिँ म रोजगारको व्यवस्था मिलाउँछु भनेर सोचिदिनुहोस्। त्यस पछाडि चाहिँ तपाईँले कृषि कर्म गर्नको लागि पैसा कसैले दिँदैन भने पनि आफै लाग्नुहोस्। किनभने विदेश गएर पनि आखिरमा अर्काको 18 घन्टा काम गर्नै पर्छ। यहाँ 4-5 घन्टा काम गर्नु तपाईँले भयो भने होइन, तपाईँले चाहिँ 20 रोपनी जग्गा एउटा युवाले एक दिनमा चाहिँ आधा रोपनी जग्गा मात्रै खनजोत गर्यो भने, खनेर जोतेर गर्न सक्छ भने उसले 30 दिनमा त 15 रोपनी त दैनिक राम्रो पार्न सक्छ।
हो नि,
त्यसको अनुपातमा जानु भने तपाईँ चाहिँ दैनिक 4 घन्टा मात्रै खट्नुभयो भने तपाईँले 20 देखि 25 रोपनी जग्गामा चाहिँ जुनै पनि खेती गर्न सक्नुहुन्छ। त्यो खेती गर्नु भने तपाईँले 2-4 जना मान्छेलाई ऊ पनि दिनुहुन्छ, रोजगार पनि दिनुहुन्छ र तपाईँको 8-10 लाख 15-20 लाख रुपियाँ लगानी गरेर विदेश जाने र उहाँ कमाएर तिर्ने वातावरण बन्दैन। त्यो 2-3 साल पछाडि तपाईँ आफैले विदेश जाने मान्छेलाई तपाईँ पैसा दिन थाल्ने वातावरण बन्नुहुन्छ। तर तपाईँ 20 वर्ष 25 वर्ष विदेश बसेर आउनुभयो भने पनि तपाईँले पैसा कमाएर ल्याउन लटन्न, तर तपाईँको परिवार हेर्नुहोला, तपाईँको भविष्य त सक्यो सक्यो, तब तपाईँबाट निस्किने सन्ततिको अवस्था पनि तपाईँले चाहिँ धेरै तल झारिदिनु हुनेछ र तपाईँ आफू घरमा बसेको जस्तो हुँदैन। त्यही र त एक रथको दुई पाङ्रा श्रीमान श्रीमतीलाई भनिएको। त्यो कारण श्रीमान श्रीमती मिलेर चाहिँ एक आपसमा समस्या आए पनि होइन, बिचमा बसेर चाहिँ तपाईँहरूले एक मिलेर चाहिँ र सल्लाह गरेर चाहिँ अगाडि बढ्न चाहनुभयो भने 20 रोपनी जग्गा चाहिँ एकजना मान्छे लाउनु पनि पर्दैन, आफै सकिन्छ।
आफै सकिन्छ।
मान्छे लाउनु नपरिसकेपछि लागत घट्ने भयो।
हो
लागत घटेपछि त्यो विदेश गएर चाहिँ तिरेर कमाएर लिएर चाहिँ त्यसपछि तिर्ने खर्चभन्दा तपाईँ आफैले चाहिँ कमाएर चाहिँ तपाईँ आफ्नै परिवारलाई समृद्ध बनाउनुहुन्छ। किन विदेश जानुहुन्छ? विदेश नजानै राम्रो हुन्छ। र हामीले अकबरे खेती नै गर्नुपर्छ भन्ने होइन।
हो,
त्यो ठाउँमा सुहाउँदो, त्यो ठाउँमा चाहिँ गर्न सक्ने, त्यो माटोसँग मिल्ने कुनै पनि खेती छ, त्यो खेती गर्नुहोला र व्यवसाय। तर भइसकेपछि एक दुईवटा कुरो याद गर्नुहोला। पहिला व्यवसाय बन्नको लागि तपाईँलाई ज्ञानको जरुर छ। ज्ञानको लागि चाहिँ तपाईँको घरमै खोज ज्ञान दिन्छु भन्दै आउँदैन। तपाईँ ज्ञान खोज्न हिँड्नुहोला। हरेक पालिकामा, हरेक क्षेत्रमा चाहिँ ज्ञान दिने, पालिकामा कृषि सेवा शाखा अन्तर्गत छ, त्यहाँ जानुहोला। पशुपालन पशु को चाहिँ व्यवसाय गर्नु छ पशुमा जानुहोला, केही कुरा बुझ्नुहोला, कसरी अगाडि बढ्न सकिन्छ त्यो कुरा बुझ्नुहोला, अति एकदम एक्टिभ हुनुहोला।
एक्टिभ त हुनु पर्यो।
अर्कालाई लगाएर फेरि कृषि कर्म यस्तो रहेछ, अर्कालाई लगाएर चाहिँ
जति जति ध्यान विदेश जानलाई दिनुभएको छ त्यति ध्यान यता दिनु
ओ त्यति चाहिँ दिनु पर्यो। हो, त्यो गर्नु हो, त्यो गरिसकेपछि तपाईँलाई आफूलाई तल पार्दैन, तपाईँलाई जहिले पनि कृषि कर्मले जहिले पनि तपाईँलाई माथि पुऱ्याउँछ, तर माटोसँग चाहिँ मिल्नु पर्यो, यही भन्न चाहन्छु सर।
माटोले दिन्छ। खास केले पो तानेको थियो दाइ तपाईँलाई अकबरे खेतीतर्फ किन आकर्षण बढ्यो होला?
पहिले त गरिबीले तानेको सर मलाई। अब त्यो जुन बेला चाहिँ मैले आफ्नो व्यवहार र आफ्नो परिवारलाई चाहिँ सञ्चालन गर्नको लागि चाहिँ धेरै दुःख गर्नु पर्यो। दुःख गर्दै लैजाँदाखेरि चाहिँ के अध्ययन भयो भने जब चाहिँ हामीले हाम्रो व्यवहारलाई आफ्नो परिवारलाई राम्रो सञ्चालन गर्नको लागि निमित्त चाहिँ आर्थिक कमजोरी हुन्छ, तब सबैको हेपाइ खाइँदो रहेछ। त्यो हेपाइको कारण चाहिँ त्यसको चोट चाहिँ यो अकबरेमा गएर ठोकिँदाखेरि अकबरेले राम्रै गरे सर।
त्यो गरिबीले अकबरेसँगको सम्बन्ध जोडायो, अकबरेले गरिबी तोड्न सक्यो
हजुर मजाले। अब मैले भन्दा पनि मेरो त के कस्तो भयो, मलाई त्यति याद हुँदैन मेरो गरिबी कसरी तोड्यो भन्ने कुरा। म चाहिँ अलिकति मैले आफ्नो व्यवहारलाई सहज तरिकाले सञ्चालन गर्न सक्दाखेरि अलिकति केही सहज भएको कि भन्ने मैले बुझेको हो। तर छरछिमेकले वरतिर परतिर सबैले भन्दाखेरि तेरो चाहिँ बाटो नै परिवर्तन भएको छ पहिलाभन्दा अहिले भनेर भनिदिनुहुन्छ, त्यही नै खुसी लाग्छ सर।
हो नि। आफैले भन्नुभन्दा त अरूले भनेको कुरा त अझ प्रमाणित कुरा भयो नि त होइन?
ओहो हो
आफूले मनोगत रूपमा त जे भन्दा पनि भइहाल्यो।
भइहाल्यो। ओहो,
कसरी सम्भव हुँदो रहेछ त दाइ अकबरेले एउटा गरिबको चङ्गुलभित्र फँसेको किसानलाई कसरी उकास्दो रहेछ? के रहेछ यसका तौर तरिका?
यो मान्छेलाई दुःख परेपछि खोजी गरिँदो रहेछ। खोजी गर्दै जाँदाखेरि चाहिँ अकबरे मात्र होइन, मैले नगदे बाली अन्तर्गत चाहिँ धेरैवटा बालीमा चाहिँ मैले कोसिस गरेँ। जस्तै काउली भयो, बन्दा भयो, साग भयो, टमाटर भयो, यिनीहरू हरेक कुरो खोजी गर्दै लैजाँदाखेरि चाहिँ यो चाहिँ सीमित समयको लागि र कम्ती आम्दानी रहँदो रहेछ, यसको मूल्य पनि कम्ती हुँदो रहेछ। यो त्यसमा चाहिँ फेरि धेरै दुःख गरिरहनु पर्ने। तर अकबरेमा एकपल्ट दुःख गरेपछि चाहिँ त्यसले चाहिँ कमसेकम पनि 14 महिना 7 महिना दुःख पनि 7 महिना चाहिँ आम्दानी दिइरहँदो रहेछ। त्यो 7 महिना चाहिँ रेगुलर आम्दानी दिइराखेपछि यसबाट चाहिँ आम्दानी राम्रै हुँदो रहेछ। त्यसले गर्दा चाहिँ यस्तो अप्ठ्यारो स्थितिबाट चाहिँ माथि पुऱ्याइदिँदो रहेछ सर।
है, आजभन्दा लगभग 25 वर्ष अगाडि तपाईँले व्यावसायिक रूपमा अकबरेको खेती गर्नुभन्दा पहिला मदन दाईको अवस्था कस्तो थियो र 20-25 वर्षसम्म निरन्तर अकबरेसँग नाता गाँसेर योसँग काम गर्न थालिसकेपछि आजको अवस्था के छ दाई?
हजुर,
तुलना गर्दाखेरि के पाउनुहुन्छ तपाईँ आफैले?
त्यो त आफ्नो वर्णन आफै गर्नु हुँदैन भन्छ होइन।
होइन, गर्नुपर्छ दाई, सङ्घर्ष गरेको कुरा हो,
मैले सरसर्ती हेर्दाखेरि चाहिँ त्यतिखेर जुन बेला चाहिँ 25 वर्ष अगाडि चाहिँ मैले इष्टमित्रकोमा नै भन्नुपर्छ छरछिमेकमा काम गएर चाहिँ मेलो गरेर लिएर चाहिँ खुवाउनु पर्थ्यो परिवारलाई। त्यस पछाडि केही आफूले रुपियाँ आवश्यक पर्दाखेरि अभर पर्दाखेरि मैले कुनै न कुनै जेठा देखाएर मात्रै मलाई पाउने थिएँ, ऋणै गर्नु पर्थ्यो।
ऋणै गर्नु पर्थ्यो।
अब त्यस पछाडि मैले यसो गरेर हुँदैन, केही न केही चाहिँ हामीले आफ्नो व्यवहारलाई सुधार्नको लागि, आफूलाई सहज बनाउनको लागि चाहिँ व्यावसायिक बन्नुपर्छ, केहीमा सुधार ल्याउनुपर्छ भन्ने सोच बनाएर त्यस पछाडि क्रमिक रूपमा अध्ययन गर्दै र लगानी गर्दै आफू लगनशील हुँदै अगाडि बढ्दाखेरि अकबरे खेतीले चाहिँ धेरै राम्रो नै गरेको नै हो सर। मलाई
आजको दिनमा, आजको मितिमा हामीले गफ गर्दै गर्दाखेरि अकबरेले दिएको के छ तपाईँलाई? एउटा त आत्मविश्वास छ होइन, दृढ आत्मविश्वास छ।
आत्मविश्वास छ। हजुर,
तपाईँ अब कहीँ गएर पनि अकबरे गर्नुभयो भने सफल हुन सक्नुहुन्छ।
ओहो,
त्यो बाहेक अरू के छ दाइ?
मैले जस्तो ठाउँमा गएर पनि अकबरे गर्नु पर्दाखेरि गर्न सक्छु एउटा कुरो भयो भूगोल अनुसार।
भूगोल अनुसार हुनु पर्यो।
त्यस पछाडि मलाई के छ भने यदि मलाई धेरै धेरै समस्या परिगयो भने होइन, म आफूले अकबरे यदि बिक्री भएन भने, काँचो फल बिक्री भएन भने पनि यसलाई प्रशोधन गरेर यसबाट अचारहरू पनि तयार गरेर बेच्न सक्ने वातावरण बनाउन सक्छु। त्यस पछाडि त्यति मात्र नभएर चाहिँ हामीले यसलाई बिउलाई नै हामीले परिमार्जन गरेर बिउलाई नै निकालेर चाहिँ बजारीकरण गर्न चाहिँ सकिने अवस्था बनाउन पनि सक्छु सर म।
र सँगसँगै म यसलाई अकबरे चाहिँ मलाई जस्तो अकबरेको बिउ दियो भने पनि मलाई 2-3 वर्ष समय दियो भने यसलाई त्यो बजारमा कुन बजारमा कुन कस्तो खालको अकबरे लाग्छ त्यो खालको म अकबरे निकाल्न सक्छु सर। अब यति चाहिँ मलाई एकदम आत्मविश्वास भइसकेको छ।
है,
म मतलब के भने ओपी भेराइटीमा म बिउ जसरी निकाल्न सक्छु, म
आफू अनुकूल बनाउन सकिन्छ।
बनाउन सक्छु म। हजुर,
जहाँसुकैको बिउ ल्याएर दिए पनि 2-3 वर्ष त्योसँग काम गरियो भने आफ्नो माटो सुहाउँदो बिउ तपाईँले तयारी गर्न सक्नुहुन्छ।
तयारी गर्छु म सर। ओ
अर्थोपार्जनको हिसाबले अकबरेले कति कमायो होला दाइ?
त्यो त कमायो भन्नुभन्दा पनि अब मैले चाहिँ अब 30 रोपनी जति जग्गा त खरिद गरेकै हो, मैले पहिल्यै गरिसकेको छु। 30 रोपनी जग्गा खरिद गरिसकेपछि अहिले बिचमा चाहिँ के गरिस् भनेर चाहिँ प्रश्न आउँदाखेरि मैले 30 रोपनी जग्गालाई चाहिँ अव्यवस्थापन गर्दैछु। कसरी गर्दैछु भने अब किसान भनेको हामी किसानको चाहिँ कहिले पनि यो बुढेसकालमा सहारा नहुँदो रहेछ। काम गरिन्जेल पेन्सन छैन, काम गरिन्जेल काम गर्न सकिन्जेल चाहिँ हामीले चाहिँ यसबाट चाहिँ आम्दानी लिन सक्दो रहेछौँ र हामी पालिँदो रहेछौँ।
पेन्सन छैन। हजुर,
अब जब बुढेसकाल हुन्छ, काम गर्न सक्न छोडिन्छ, त्यस बेला चाहिँ हामी के हुँदो रहेछौँ भने फ्याँकिँदो रहेछौँ। अन्तिममा जति पनि अहिले बुढेसकालमा चाहिँ बुढौली लागिसकेपछि जति चाहिँ मान्छेले चाहिँ दुःख पाइरहेको छ, किसानकै परिवारबाट चाहिँ निस्किएको मान्छेले दुःख पाइरहेको छ।
हो,
यसको लागि पनि मैले के गरेको छु भने पेन्सनको रूपमा चाहिँ मैले दीर्घकालीन खेती गर्दैछु। जस्तै कुनै ठाउँमा मैले कागतीलाई व्यवस्थापन गर्दैछु, एभोकाडो मैले 200 बिरुवा रोपेको छु। त्यस पछाडि मैले योपालि कफी पनि लाउनलाई बिरुवाहरू तयारी गर्दैछु सर। मैले यसरी चाहिँ आफ्नो व्यवहारलाई चाहिँ सहज बनाउन खोजिराखेको छु,
भनेको 30 रोपनी जग्गा त्यसरी व्यवस्थापन गर्नुभएको छ।
लाई चाहिँ त्यसरी व्यवस्थापन गरिरहेको छु। हजुर हजुर,
बुढेसकालमा हातखुट्टा चल्न छोड्यो भने पनि मान्छे लगाएर त्यहाँबाट आम्दानी लिन सकिन्छ होइन?
ओ हजुर
कागतीको ठाउँमा कागती, एभोगाडोको ठाउँमा एभोगाडो।
हजुर,
कुनै बेला थियो दाइ तपाईँको 20-25 वर्ष अगाडि सामान्य खर्च जुटाउनको लागि, उपचार गर्नको लागि पनि ऋणधन गर्नुपर्ने अवस्था थियो।
ओहो
आज त्यो अवस्था छैन, केही बचत पनि होला।
हजुर हजुर।
छोराछोरी पढे, कता कता पुगे, के के भयो?
छोरीले मास्टर सकेर चाहिँ त्यसले ब्याङ्कमा जागिर गर्न सुरु गरेको छ र छोरोले चाहिँ बाह्य अनुसन्धान केन्द्र पाखरीबासमा चाहिँ बिएससिएजी अहिले सातौँ सेमिस्टर पढ्दैछ। जे होस् राम्रै छ सर, ठिकै छ।
नेपालमा भन्नलाई के भनिन्छ भन्दा दाइ, अब नीति नियम बनाउनेहरूले, जानकारहरूले भनौँ न, कृषिमै काम गरेर देश समृद्ध बन्ने हो, कृषिमै काम गर्नुपर्छ भनेर त भन्छन्।
हजुर भन्छन्। हजुर
तर कृषिमा काम गर्ने भनेको उमेर पुगेपछि भएन होला पक्कै पनि, होइन? अरू सबै क्षेत्रमा काम गरेर जताततै असफल भएपछि लास्टमा कृषिमा आएर त काम हुँदैन। उमेर हुँदै 20-25 वर्षको उमेरबाटै गर्न खोज्यो भने हुने होला। अकबरे खुर्सानी रोपेर घर परिवार चलाउन, छोराछोरी पाल्न, अब समाजमा बसिसकेपछि चाडबाड मनाउन, होइन, निम्तो मान्न यताउता पुग्छ, आनन्दसँग पुगिराखे तपाईँलाई के छ?
मनाउन यसमा अलिकति म अगाडि जोड्न चाहेँ सर। मैले सरकारको कुरो आउँदाखेरि यो गर्न मन लाग्यो। सरकारले साँच्चै भन्दाखेरि अहिले नीतिमा चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। केमा लाग्छ भने हजुरले भन्दै हुनुहुन्छ कि कृषि पेसा भने चाहिँ अन्तिम विकल्प, तर वास्तवमा अन्तिम विकल्प कृषि पेसा होइन।
होइन नि।
कृषि त यस्तो पेसा रहेछ कि यो कृषि पेसा राम्ररी गर्ने हो भने अहिले सामान्य डिप्लोमा गर्ने मान्छेले 25-30 हजार महिनाको जागिर खान्छ, तर हामी दुईजना परिवार छौँ, हामी बसी बसी काम नगरे दिन पनि 1500 हाम्रो बस्छ, 45-50 हजार एकजना बराबर हाम्रो बस्छ मासिक रूपमा।
हो हो,
दुईजनाको लगभग लगभग 1 लाख रुपियाँ हाम्रो मासिक कमाइ हुन्छ, यो सबै कमाइ गरिसक्दा। त्यो भइसकेपछि चाहिँ यसलाई के भन्नु खोज्यो भने कृषि पेसामा यति राम्रो अवस्था छ, यति राम्रो चाहिँ सम्भावना छ, हामीले चाहिँ कृषि पेसा गर्न माटोसँग चाहिँ हामी मिल्न लजायौँ, अप्ठ्यारो मान्यौँ, त्यसले अप्ठ्यारो भइरहेछ। अब के सरकारसँग के जोड्न चाह्यो भने सरकारले नीति केमा परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ भने सरकारले हामी एउटा के गरेको छ भने नपढ्ने मान्छेको लागि कृषि पेसा भनेर चाहिँ एक खालको देखाइदियो। कसरी देखाइदियो भने जो पढ्न सक्दैन त्यसले चाहिँ जागिर खान सक्दैन। अनि अर्को कुरो के छ भने 15 वर्षसम्म, 14-15 वर्षसम्म नाबालक, त्यस पछाडि 20-22 वर्षसम्म साबालक, 40 वर्षसम्म युवा, 40देखि चाहिँ यता 68 वर्षसम्म चाहिँ केही छैन।
त्यो ठुलो खडल छ र 68 वर्षदेखि वृद्ध भत्ता आएको छ। त्यो जति नेपालमा चाहिँ कृषि पेसामा आबद्ध भएर काम गर्दै हुनुहुन्छ अथवा एकदम देशलाई चाहिँ मुख्य आयस्रोतको बाटो जसले बनाइदिएको छ त्यो मान्छेलाई अन्धकारमा राखिदियो। यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लागेको छ मलाई। र अकबरे खोर्सानीलाई जोड्दाखेरि अकबरे खोर्सानीले साँच्चै र अकबरे खोर्सानी मजाले खेती गर्ने भने नेपाललाई परिवर्तन गर्न गाह्रो छैन। अकबरे खोर्सानीले नै नेपाल परिवर्तन हुन्छ। नेपालको एउटा मुख्य आयस्रोतको बाटो अकबरे नै हुनसक्छ। तर राज्यले यसलाई चाहिँ अकबरे खोर्सानीलाई नै मुख्य व्यवसायको रूपमा राखेर चाहिँ नीतिमै राखिदिनु पर्यो र यसलाई सहुलियत हरेक कर्जाहरू पनि प्रवाह गर्दै नेपाल सरकारले दिने चाहिँ सुविधाहरू पनि दिनु पर्यो।
हो नि, तपाईँले आफ्नै बलमा आफ्नै बलबुताले जति भ्याइन्छ त्यति गर्नुभएको छ, होइन?
हजुर हजुर।
राज्यको निकायबाट केही कतै सहयोग सपोर्ट केही छ दाइ? बजार व्यवस्थापनदेखि लिएर यो यसको मलजल यताउता बिउ बिजनको हिसाबमा?
मलाई त्यसरी त छैन। एउटा मल बजार व्यवस्थापन त पटक्कै छैन, आफै गर्नुपर्ने अवस्था बनिराखेको छ। मलाई अमेरिकाको लागि चाहिँ यो गए साल अकबरे खोर्सानीको 4 किलो बिया माग्नुभयो अमेरिकामा। 4 किलो बिउ माग्नु हुँदाखेरि मैले धेरैतिर गुहारेँ तर पठाउन सकिनँ। किनभने त्यो मैले पठाउन सकिराखेको भए त्यहाँबाट विदेशबाट डलर आउँथ्यो, डलर आएपछि देशलाई पनि हुन्थ्यो, देशलाई आउँथ्यो, आउने थोरै मलाई आउने र होइन नि।
हो नि, त्यो त देशलाई आउने हो नि, मदन राईलाई आउने हो र नि।
त्यो भएपछि यस्तो कुराहरूमा अलि नीतिमा चाहिँ परिणत गरिदिनु पर्यो। र धेरै समस्याहरू देखिरहेको छ सर यो सरकार पक्षबाटै भन्नुपर्छ है अलिकति।
हो, जति गर्नुभएको छ यो 20-25 वर्षको उमेरमा जति सफलता हासिल गर्नुभयो त्यो आफैले सङ्घर्ष गरेर हो, होइन?
वास्तवमै हो सर।
आफैले सङ्घर्ष गरेर कति वर्ष लड्नुभयो होला, कति वर्ष घाटा लाग्यो होला, तैपनि टिक्नुभयो। टिकाइ ठुलो कुरो हो नि दाइ, है?
हजुर।
वार्षिक कति जतिको कारोबार गर्नुहुन्छ दाइ? राम्रो भयो भने यति क्षेत्रफलमा यति अकबरे खेती गर्दा,
मैले 10,000 अकबरे रोप्दाखेरि मैले बिउ पनि बेच्छु होइन, फल पनि बेच्छु र मैले यस बिउ निकाल्दाखेरि निस्किएको बोक्राको अचार पनि बेच्छु। सालाखाला राम्रो भएकोलाई 25 लाख जतिको बेच्छु, नभएको साल 5-6 लाखको त हराउँदैन सर। 5-6 लाख त कहीँ हराउँदैन, 6-7 लाख 10 लाखसम्मको चाहिँ हराउँदैन सर, कहिले पनि हराउँदै हराउँदैन।
है?
10 लाख त 5-6 लाख त नभए 10 लाख चाहिँ हराउँदैन, कहिले हराउँदैन, भएन भने हराउँदैन, हराउँदैन।
कति भएन भन्दा पनि 10 लाख चाहिँ हराउँदैन, नत्र भएको बेलामा 20-25 लाख।
25-30 लाखसम्मको बेच्छु सर म।
त्यो भनेको तपाईँको लगानी कति हुन्छ दाइ त्यसमा?
मेरो प्रति रोपनी चाहिँ 50देखि 60 हजार लगानी गर्छु सर म। अनि 50-60 रोपनी 60 हजार लगानी गर्दा एक रोपनीमा 1265 बोट हामी लगानी गर्छौँ, 1264 बोट लगानी गर्छौँ एक रोपनीमा। लगभग लगभग सम्झिनु एक रोपनीमा त्यति लगानी गर्दाखेरि चाहिँ एक बोटामा 50देखि 55 रुपियाँ पर्छ एक झ्याङमा लगानी पर्छ भने।
लगानी
अब आम्दानीको कुरा गरौँला होइन, आम्दानीको कुरा गर्दा एक बोटमा 50देखि 60 रोपनी रुपियाँ लगानी गऱ्यो भने एभरेजमा 1.5 किलो फल्छ,
हो,
3 किलो पनि फल्छ कुनै बोटमा, कुनैमा चाहिँ अब आधा किलो पनि फल्छ।
तर कम मान्ने हो भने
त्यसलाई एभरेजमा राख्दा 1.5 किलो चाहिँ फल्छ। 1.5 किलो फल्दा पनि तपाईँको 200 रुपियाँ मिनिमम जान्छ, 700-800 रुपियाँदेखि 1000 रुपियाँसम्म म्याक्सिमम जान्छ। एभरेजमा पनि 300 राख्दा पनि 300 रुपियाँ राख्दा 450 रुपियाँ भयो। एक बोटमा 400 रुपियाँ नाफा हुन्छ सर, एक बोट खर्च काटेर पनि।
50-60 रुपियाँ खर्च,
त्यो 50 रुपियाँ खर्च भने चाहिँ यस्तो हो, हामी घुम्ने कुर्सीमा बसेर मल बिउ सबै खरिद गरेर होइन, त्यस पछाडि चाहिँ सबै जनश्रम लगाएर गर्दाखेरि 50देखि 60 रुपियाँ लगानी हुने एक बोटमा, त्योभन्दा बढी हुँदैन।
तर आफै खटियो भने
त आफै खटे त्यो पनि बस्ने भयो। फेरि अर्को कुरो के छ भने मेरो खेती चाहिँ अर्ग्यानिकीकरणमा गएको र अर्ग्यानिक गरेकोले कारणले गर्दा चाहिँ सबै मलदेखि लिएर चाहिँ बिउ अनि विषादी सबै आफै तयार गर्छु पनि छैन।
त्यसमा खर्च छैन।
साह्रै साह्रै भनेर म ट्र्यापहरू राख्छु होइन, साह्रै किरा पऱ्यो भने राति चाहिँ रात परेको बेला चाहिँ पुल्ठो बाल्छु, पुल्ठो बालेर चाहिँ बारीमा हिँड्छु। अनि त्यसो गर्दा पनि किराको कन्ट्रोल गरेर चाहिँ रोग त कन्ट्रोल आफै भइहाल्छ। मात्रै किराको कन्ट्रोल गर्ने हो सर, अनि बारी चाहिँ सफा राख्ने हो,
यति हुन्छ भनेपछि अकबरे किन नगर्ने, है?
नगर्ने। हजुर सर।
ट्र्याप भनेको त पछाडिको हो त।
यो येल्लो ट्र्याप हो यो। अब यसलाई चाहिँ मोहिनी पासो चाहिँ यसको बनेको छैन होइन। कता कता मैले यहाँ मलाई भन्नु मन लाग्यो, अकबरे खोर्सानीको लागि चाहिँ सेक्सुअल ट्र्याप बनेको छैन होइन, बनाएको छैन अहिले, अब अनुसन्धानमा कोही कार्यमा छ।
ए
अब त्यो नबनेकोले गर्दा चाहिँ यसमा चाहिँ हामीले चाहिँ लहरे बालीमा लाउने ट्र्याप कता कता राखेको देखियो, त्यसले काम गर्दैन, अकबरेमा राखिरहनु जरुरी छैन, त्यो बनेकै छैन अहिले ट्र्यापहरू।
हो। दाइले अहिले कति रोपनी क्षेत्रफलमा गरिराख्नु भएको?
अहिले मेरो सालाखाला 8000, योपालि अलिक घटाएर 8000 बिरुवा राखेको छु। 8000 बिरुवा चान्चुन 7 रोपनी जग्गामा छ योपालि चाहिँ, योपालि घटाएको छु मैले अलिक।
7-8 रोपनी क्षेत्रफलमा अकबरे गर्दाखेरि राम्रो भयो भने बिउ बेच्दाखेरि निस्केको त्यो बोक्राको पनि अचार बनाएर बेच्दा 25-30 लाख रुपियाँको कारोबार,
हजुर हजुर। योपालि मैले अलिक घटाएकोले गर्दा योपालि 20 लाख सम्झेको छु, मेरो अपेक्षा छ।
20 लाखको अपेक्षा छ होइन?
तर 20 लाखको म मेरो माग अनुसार हुनसक्छ सर, 20 लाख त कम्ती हुन्छ।
त्यति हुन सक्ला, त्यो अपेक्षा छ। अब फेरि नयाँ किसानले 7-8 रोपनीमा अकबरे खेती गरेर पहिलो वर्षमै त्यति कमाउँछु भनेर सपना देख्नु चाहिँ भएन, होइन?
हजुर, त्यो त हुँदै भएन सर।
हामी नेपालीको सबैभन्दा ठुलो समस्या कहाँनिर छ भन्दा दाइ ट्याक्कै यहीँनिर छ के।
हजुर,
जस्तै तपाईँले 20-25 वर्षदेखि अकबरेसँग सङ्गत गर्नुभयो, अकबरे पढ्नुभयो, अकबरे बुझ्नुभयो र पो त्यो मात्रामा तपाईँले कारोबार गर्न सफल हुनुभयो।
हो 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 हजुर,
तपाईँले अघि भन्नुभयो नि, बिउ बेच्दाखेरिको त्यो बोक्रा पनि तपाईँले सदुपयोग गर्नुभएको छ, होइन?
हो
अब यो भिडियो हेरेर अर्को सिजनबाट अकबरे 7-8 रोपनीमा लगाएर उसले एकैचोटि 20-25 लाख रुपियाँ, 25-30 लाख रुपियाँको अपेक्षा गर्नु त भएन नि दाइ, होइन?
भएन सर। हजुर, हो, हुँदैन।
त्यो त घाटा हो नि, त्यसरी त सम्भव हुँदैन।
त्यसले गर्दा यसलाई चाहिँ म हजुरलाई म के समात्न सकेको खोजेँ भने हामीले अब भिडियोमा हेरेर चाहिँ यतै लागिहाल्छौँ कि नेपालीले चाहिँ, हामी नेपाली कस्तो रहेछौँ भने एक खालको चाहिँ कसैले छिमेकीले गर्यो भने गरिहाल्नु खोज्ने, उसले नाफा कमाएको थाहा पायो भने त्यही गरिहाल्नु पर्ने, कमाइहाल्नु पर्ने। हामीले व्यवसायिक चाहे एकै रोपनीमा किन नहोस्, हामीले यदि खेती गर्छौँ भने केही ज्ञान चाहिँ कम्तीमा पनि एक रोपनीमा चाहिँ हामी व्यवसाय खेती गर्छौँ भने 25% चाहिँ हामीलाई अनुभव हुनैपर्छ, ज्ञान हुनैपर्छ। बाँकी रह्यो 75%। 75%मा चाहिँ तपाईँको
परेको सिक्ने हो,
परेको सिक्ने हो, घाटा पनि बिहोर्ने हो। त्यो त कम्ती घाटा हुन्छ।
हो नि।
कमसेकम एक रोपनीमा 50-60 हजार मात्रै लगानी भएपछि त धेरै क्षति भएन। 8 रोपनीमा त कमसेकम पनि 3 लाख रुपियाँभन्दा बढी खर्च भइसकेको हुन्छ भने त मान्छे त खर्लेमा डुब्ने भयो। त्यसले गर्दा कम्तीबाट गर्दै लगेर चाहिँ धेरै गर्नुपर्छ सर।
त
त्यसो गर्दाखेरि चाहिँ हुन्छ।
दाईको सुझाव चाहिँ यदि तपाईँले तपाईँको भूगोल सुहाउँदो ठाउँ छ भने र अकबरे खेती गर्न चाहनुहुन्छ भने थोरै मात्रामा लगाउनुहोस् है।
हजुर, हो। सुरुमा
थोरै भनेको कति दाई, एक रोपनी?
थोरै भनेको धेरै अब यो अकबरे खोर्सानी यस्तो रहेछ, हामीले अकबरे खोर्सानीलाई चाहिँ यो छोटो समय चाहिँ लगानी गर्ने होइन, लामो समय लगानी गरिरहनु पर्ने। जस्तै हामीले भदौ असोजतिर बिउ लियौँ भने पुस माघतिर चाहिँ हामीले ब्याड राख्छौँ। ब्याड राखेर चाहिँ त्यसको ब्याड भुइँमा चाहिँ जब चाहिँ बिउ हामी ब्याडमा झार्छौँ त्यसको कम्तीमा पनि 180 दिनदेखि 200 दिन चाहिँ हामी लगानी गरे गरे गर्नुपर्ने अवस्था छ। 200 दिन पछाडि त बल्ल उत्पादन बजारीकरणको लागि उत्पादन सुरु हुन्छ।
उत्पादन आउँछ।
त्यो भएपछि 200 दिन भनेको त चान्चुन 7 महिनाभन्दा बढी हो। 7 महिनाभन्दा बढी लगानी गर्नु भने त म्याक्सिमम् खर्च आउने हो। त्यही भएर चाहिँ सामान्य किसानलाई त गाह्रो हुन्छ त्यो 7 महिना चाहिँ लगानी गरिरहनु। अब त्यसको लागि चाहिँ हामीले कम्तीमा 500 बोटभन्दा कम्ती नरोपौँ। 500 बोट रोप्यो भने पनि धेरैमा धेरै हामीलाई खर्च भनेको चाहिँ 20-25 हजार रुपियाँ आउँछ। 20-25 हजार खर्च आउँदाखेरि त्यसले चाहिँ 1 किलो मात्रै फलेन भने 5 क्विन्टल हुने भयो नि त। 5 क्विन्टल हुने भयो, 250 रुपियाँको दामले बेच्दा पनि 250को दामले बेच्दा पनि त निकै माथि पुग्ने भयो। त्यो भएपछि उसले त्यो एउटा त्यो दिन त्यो चाहिँ पाठशालाको रूपमा लिने भयो 500 बिरुवाले। त्यस पछाडि चाहिँ बढाउँदै बढाउँदै 4-5 हजार बिरुवा रोप्दा पनि हुन्छ।
हो, त्यसपछि आफ्नो माटोमा हुँदो रहेछ, सफल हुँदो रहेछ भने बढाउन सकिने भयो, नसकिने रहेछ भने छोड्दा पनि भयो, डुबे पनि त्यही 20-25 हजार नै डुब्ने भयो, होइन?
बढाउन ओ छोड्दा पनि भयो, डुब्ने भयो। हजुर हजुर,
एकैचोटि धेरै लाखौँ रुपियाँ त डुब्ने भएन, होइन?
कमाउने भएन। हजुर हजुर, होस् होस्।
अब भूगोल कस्तो चाहिन्छ दाइ, तपाईँको अनुभवले कस्तो भूगोल चाहिँ राम्रो हो अकबरेलाई?
मैले मेरो आफ्नो कम्तीमा पनि 25 वर्षको अनुभवले के देखाइरहेको छ भने हाम्रो मुख्य चाहिँ हाम्रो चाहिँ नेपालको सबै माटोमा अकबरे हुन्छ। तर हामीले के गर्नु पर्यो भने पहिलो हामीले भूगोल चयन गर्नु चाहिँ पर्दाखेरि पूर्व दक्षिण फर्केको पाटो चाहियो, पानी धेरै नजामियोस्, ठुलो भित्त भएको यो जङ्गलको सेप भएको ठाउँ हुनु भएन, कम्ती पनि 8 देखि 10 घन्टा घाम लागोस्, यस्तो ठाउँ हामीले चयन गर्न चाहिँ गऱ्यौँ भने चाहिँ र माटोको पिएच मान भन्छ, पिएच मान चाहिँ पिएच होइन, माटोको पिएच मान चाहिँ कम्तीमा पनि 6.5 भइदियो भने अकबरे खोर्सानी फलाउन सकिन्छ। तर हामीले चाहिँ हेर्नु पर्यो, के हेर्नु पर्यो भने हाम्रो जमिनको सतह समुद्री सतहदेखि कति तलमाथि छ। यदि हाम्रो चाहिँ जमिनको सतह 1600 मिटरदेखि माथि छ भने अलिकति छिटो रोप्नु पर्यो। जस्तै माघ अन्त्य फागुन लागेपछि सुरु गरियो भने चाहिँ धेरै छिटो चिसो चढिहाल्छ, त्यो भएपछि त्यहाँ अलिक उत्पादन हुने भयो। र जमिनको 1600देखि 1200देखि तल छ भने अलिक ढिलो रोपिदिनु पर्यो वैशाखतिर। त्यसो गर्दाखेरि चाहिँ वैशाखतिर रोप्दा चाहिँ के फाइदा रहेछ भने धेरै उच्च हुँदाखेरि बोट कम्ती आउने र धेरै गर्मी हुँदाखेरि चाहिँ बोट धेरै बढ्ने।
हो,
त्यो कारणले पनि त्यो वातावरण मेन्टेन वातावरण मिलाउनको लागि पनि वैशाख पछाडि रोप्न सकियो भने कि अथवा पुसतिर रोप्यो भने 1200 मिटरदेखि तल पुसतिर निकाल्यो भने वैशाख जेठतिर फल्ने भयो, कि वैशाख जेठतिर रोप्यो भने चाहिँ तपाईँको असोजतिरदेखि सुरु हुने रहेछ। त्यही कारणले चाहिँ हामीले चाहिँ एकदम ध्यान दिनुपर्ने त्यो कुरा यिनीहरू गर्नु पर्यो।
त्यो मिलाएर आफ्नो भूगोल अनुसार गर्न सक्नु पर्यो।
पर्यो हजुर,
कम्तीमा त्यति त जानकारी किसानले राख्नै पर्यो, होइन?
पर्यो पर्यो हजुर सर, भएन
रोप्ने मात्रै भनेर रोप्न खोजेर मात्रै पनि भएन। अब गुणस्तरीय बिरुवा तपाईँले भने जस्तै गरिकन भूगोल आफूसँग सुहाउँदो छ, अब यो भूगोलमा म अकबरे खेती गर्छु भन्ने उसले फिक्स गरिसकेपछि गुणस्तरीय बिरुवा चाहिँ कसरी छनौट गर्ने, कस्तो ठाउँको बिरुवा ल्याउने र त्यो बिरुवाको इतिहास कसरी हेर्ने,
हजुर। पछि मुख्य व्यावसायिक किसानले मुख्य बुझ्नुपर्ने कुरो यो एकदम यो चाहिँ हो, यो बाटो चाहिँ हो। हामीले जान्नुपर्ने चाहिँ अकबरे खेती गरिसकेपछि ओरिजिनल बिउ भनेर पहिला थाहा पाउनुभन्दा पनि हामीले जान्नुपर्ने चाहिँ के छ भने हाम्रो बजार कहाँ छ, कहाँ बेच्ने हामीले, र त्यो हामीले बेच्ने बजारमा चाहिँ कुन खालको अकबरे बिक्छ, त्यो मार्केट पहिचान गर्नु पर्यो।
कहाँ लगेर बेच्ने, मार्केट के छ।
जस्तै अब काठमाडौँको बजारमा अलिक मसिनो पिण्ड भएको अकबरे धेरै बिक्ने रहेछ भने हाम्रो इन्डिया नजिक भएकोले गर्दा जति ठुलो अकबरे त्यति राम्रो बिक्ने हो। त्यो भएपछि हामीले काठमाडौँमा बेच्नु छ भने एकदम ठुलो खालको अकबरे पठाए, ठुलो पिण्ड भएको अकबरे पठायो भने बिक्दैन, र मसिनो पिण्ड भएको चाहिँ हाम्रो यो पूर्वमा लिएर बेच्यो भने बिक्दैन। त्यो कारणले चाहिँ हामीले बजार पहिला बजारको माग बुझ्नु पर्यो। त्यस पछाडि चाहिँ अकबरेको कत्रो फलाउने, के फलाउने, कुन जातको फलाउनेतिर जाने भयो। जातको कुरा गर्दाखेरि नेपाल सरकारले अकबरे खेतीलाई चाहिँ अहिलेसम्म अनुसन्धान नगरेको कारणले चाहिँ यो जात भनेर चाहिँ भन्न सकिँदैन रहेछ। अब किसान स्तरबाटै हामीले चाहिँ यो जातको भन्नुभन्दा पनि अकबरे खोर्सानी कुलले चाहिँ उत्पादन गरिसकेपछि उत्पादित त्यो पिण्डले, फलले, काँचो फलले कति दिनसम्म चाहिँ टिपिसके पछाडि कति दिनसम्म चाहिँ लामो समयसम्म चाहिँ सड्दैन, त्यसको बोक्रा कति राम्रो छ, भित्र बिहा कति छ, त्यस पछाडि चाहिँ यो अकबरेको कलर कस्तो छ, कलर पनि दुई तिन खालको आउँछ, कुनैको ब्लड कलरको आउँछ, कुनै चाहिँ पहेँलो पहेँलो कलरको चाहिँ, यो कुन कलरको हामीले उत्पादन गर्ने र उत्पादन गरेर बजारीकरण, यो चाहिँ हामीले बुझ्नु जरुरी छ।
सबैभन्दा पहिला आफ्नो बजारमा के माग छ, कस्तो अकबरेको माग छ, आफूले बारीमा उत्पादन गरेको अकबरे बेच्ने बजार कुन हो त्यो चाहिँ थाहा हुनु पर्यो र त्यही अनुसारको अकबरे बिउ लगेर लगाउनु पर्यो।
हो हजुर, हो, थाहा हुनु पर्यो, लगाउनु पर्यो हजुर।
तपाईँलाई कसरी सम्पर्क गर्ने? अब तपाईँसँग सम्पर्क गरेपछि किसानहरूलाई फाइदा बढी चाहिँ के हुने भयो भन्दाखेरि एउटा त बिउ पाइने भयो है, अर्को 20-25 वर्षदेखिको अनुभव कम्तीमा तपाईँसँग लिन पाइने भयो नि, त्यसको त तपाईँले पैसा लिँदैन होला नि, होइन?
त्यस्तो
तपाईँलाई कसरी सम्पर्क गर्ने, तपाईँको सम्पर्क नम्बर भनिदिनु ल।
मेरो समस्या चाहिँ के हो भने अब अलिकति सम्पर्क नम्बर भन्दाखेरि म एउटा किसान हो। किसान मान्छे व्यस्त हुन्छ, व्यस्त भइसकेपछि स्वस्थ पनि रहन्छ क्या किसानै।
अति व्यस्त हुन्छ हो नि।
स्वस्थ रहनको लागि व्यस्त रहन चाहिँदो रहेछ। व्यस्त भइराखेको कारणले चाहिँ अब अहिलेसम्म यसो अनुभव गर्दाखेरि सबैको फोन उठाउन सकिरहेको छैन। यही मिडिया मार्फत चाहिँ मैले के भन्न चाहन्छु भने यसमा चाहिँ क्षमा चाहन्छु। र त्यस पछाडि मलाई त्यसरी अब समस्या आयो भने म जहिले 24 घन्टा भन्दिनँ होइन, बेलुका 8 बजी पछाडि मलाई चाहिँ सम्पर्क गर्नुभयो भने म लामो समयसम्म बोल्न पाउँछु। दिउँसो पनि म अब व्यस्त रहने कारणले गर्दा अब 10 मिनट 15 मिनट मात्रै हामी सुत्यौँ भने बिरुवा बिग्रिन्छ।
हो।
अनि त्यो कारणले चाहिँ बारीमा नि एकदम लागिरहनुपर्छ। त्यो कारणले बेलुकातिर चाहिँ मिलाएर फोन गर्नु अनुरोध गर्दै होइन, मेरो चाहिँ 9842672484 एउटा नम्बर भयो भने अर्को मेरो घरको नम्बर चाहिँ 027555103 मा चाहिँ सम्पर्क गर्नुभयो भने म बेलुका जहिले पनि गर्छु। र त्यस पछाडि मलाई लामो समयसम्म चाहिँ फोन आइरहेको थियो रहेछ भने म विकल्प यताबाट गर्छु, तपाईँले उठाइदिनु भए भइहाल्छ। त्यस पछाडि तपाईँको आएको समस्याहरू मैले सक्दो किसान स्तरबाट म समाधान गर्ने पक्षमा पुग्छु।
हो। अब यसमा बिरुवादेखि लिएर खुर्सानीको त्यो के भन्छ फलसम्म पाइन्छ होइन तपाईँकोमा?
पाइन्छ, सबै कुरा पाइन्छ।
आफूलाई आवश्यकता अनुसार तपाईँहरूले फोन गरेर सल्लाह सुझाव लिन सक्नुहुनेछ। हस् दाजु, ल धेरै धेरै धन्यवाद छ, नमस्कार।
हजुर, धन्यवाद सर।